शान्ति। आज मिति 2082 मंसिर महिनाको 19 गते शुक्रबार, तदनुसार 5/12/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, यो पतित दुनियाँ एउटा पुरानो गाउँ हो। यो गाउँ तिमी बस्न लायक छैन। तिमी अब नयाँ पावन दुनियाँमा जानु छ। यो पतित दुनियाँ एउटा पुरानो गाउँ हो। यो गाउँ तिमी बस्न लायक छैन। तिमी अब नयाँ पावन दुनियाँमा जानु छ। शिव बाबा भन्नुहुन्छ, बच्चे, यो कलियुग संसार एउटा पुरानो पतित गाउँ समान बनेको छ। तिमी यो पतित संसार, तिम्रो लागि यो पतित संसार बस्न लायक छैन। त्यसैले अब पावन सतयुगी संसारमा तिमीलाई जानु छ। प्रश्नमा छ, बाबुले आफ्ना बच्चाहरूको उन्नतिका लागि कुन एउटा युक्ति बताउनुहुन्छ? उत्तरमा छ, प्यारा बच्चाहरू, तिमी आज्ञाकारी बनेर बापदादाको मतमा चलिराख। बापदादा दुवै सँगसँगै हुनुहुन्छ। त्यसैले यिनको भनाइबाट केही नोक्सान भयो भने पनि जिम्मेवार बाबा हुनुहुन्छ। सबै सुधार गरिदिनुहुन्छ। तिमीले आफ्नो मत नचलाऊ। शिव बाबाको मत सम्झेर चलिराख्यौ भने धेरै उन्नति हुन्छ। शिव बाबा हामी सबै बच्चाहरूको उन्नतिको लागि, कल्याणको लागि भन्नुहुन्छ, बच्चे शिव बाबाको आज्ञामा चल, तिमी आज्ञाकारी बन। कहिले पनि ब्रह्माले भन्नुभएको हो कि भनेर विचार नचलाऊ। यदि ब्रह्माले दिएको आदेश रहेछ भने पनि तिमीले त्यसलाई स्वीकार गर। यदि ब्रह्माले दिएको आदेश अनुसार कर्म गर्दा केही तलमाथि भयो, बिग्रिन पुग्यो भने त्यसको जिम्मेवार शिव बाबा आफै हुनुहुन्छ। शिव बाबाले 100% विश्वास ब्रह्मालाई गर्नुहुन्छ भने तिमीले पनि ब्रह्मा बाबालाई त्यति नै विश्वास गरेर अगाडि बढ्दै जाऊ। आफ्नो धेरै मत नचलाऊ, तब तिमी बच्चाहरूको उन्नति हुन सक्छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सबैभन्दा पहिलो मुख्य कुरा सम्झाउनुहुन्छ, आफूलाई आत्मा निश्चय गरेर बस र बाबालाई याद गरेमा तिम्रा सबै दुःख हट्छन्। उनीहरूले आशीर्वाद दिन्छन् नि। यहाँ बाबा पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रा सबै दुःख हट्छन्, केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो त अति सहज छ। यो हो भारतवर्षको प्राचीन सहज राजयोग। प्राचीनको पनि समय त हुनुपर्छ नि, हैन? अब राजयोग कहिलेको त भन्दा प्राचीन भारतको भनिन्छ। प्राचीन भने तापनि समय त हुनुपर्छ नि। धेरै धेरै वर्ष पहिला पनि कति वर्ष पहिला त, अब धेरै वर्ष त भनियो, तर कति वर्ष पहिलाकोलाई प्राचीन भनिन्छ? यो समय अवधि त हुनुपर्छ नि। बाबा सम्झाउनुहुन्छ, पुरा 5000 वर्ष पहिला यो राजयोग सिकाएको थिएँ। यो राजयोग बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैनन् र बच्चाहरू बाहेक अरू कसैले बुझ्न सक्दैनन्। राजयोग शिव बाबा बाहेक अरू कसैले पनि सिकाउन सम्झाउन सक्दैनन् र हामी ब्राह्मण बच्चाहरूले बाहेक राजयोगलाई अन्य कसैले पनि बुझ्न सम्झ्न सक्दैनन्। यो धेरै गहिरो रहस्य छ। गायन पनि छ, आत्मै और परमात्मा बाबा अलग रहे बहुकाल। बाबाले नै भन्नुहुन्छ, तिमी सिँढी ओर्लिँदा ओर्लिँदै पतित बनेका छौ। अब स्मृति आएको छ, सबै चिच्याइरहन्छन्, हे पतित पावन। कलियुगमा पतित नै हुन्छन्, सतयुगमा हुन्छन् पावन। त्यो हो नै पावन दुनियाँ। यो पुरानो पतित दुनियाँ बस्न लायक छैन। शिव बाबा भन्नुहुन्छ, यो पाँच विकारले भरिएको संसार, जहाँ गए पनि पाँच विकारकै साम्राज्य, यो पतित दुनियाँ, यो तमोप्रधान कलियुगी संसार तिमी ब्राह्मण बच्चाहरूको लागि बस्न योग्य पनि छैन। तसर्थ तिम्रो लागि नयाँ संसारको स्थापना अवश्य हुनुपर्छ भन्नुहुन्छ बाबा। तर मायाको पनि प्रभाव कुनै कम छैन। यहाँ हेर्ने हो भने 100, 125 तलाका ठुला ठुला भवन बनाइरहन्छन्, हैन? कति धेरै तलाका एकदम अग्ला अग्ला ठुला ठुला भवनहरू बनाइरहन्छन्। यसलाई मायाको आडम्बर भनिन्छ। मायाको प्रभाव यस्तो हुन्छ, कसैलाई स्वर्ग जाउँ भन्यो भने भनिदिन्छन् हाम्रो लागि स्वर्ग त यही नै छ। यसलाई मायाको प्रभाव भनिन्छ। तर तिमी बच्चाहरूलाई थाहा छ यो त पुरानो गाउँ हो, यसलाई भनिन्छ नर्क। पुरानो दुनियाँ त्यो पनि रौरव नर्क। सतयुगलाई भनिन्छ नि स्वर्ग। यी शब्द त छन् नि। यसलाई विकारी दुनियाँ त सबैले भन्दछन्, निर्विकारी दुनियाँ त त्यो स्वर्ग थियो। हुन त संसारका सबै मानिसले यो कलियुग हो भनेर भन्दछन्, तर सतयुग कहिले थियो त, निर्विकार संसार कहिले थियो त, यो उनीहरूले बुझ्दैनन्। स्वर्गलाई भनिन्छ नै निर्विकारी दुनियाँ, नर्कलाई विकारी दुनियाँ भनिन्छ। यति सहज कुरा पनि किन कसैको बुद्धिमा आउँदैन? मनुष्य कति दुखी छन्, कति लडाइँ झगडा आदि भइरहन्छ। दिन प्रतिदिन बम आदि पनि यस्ता बनाइरहन्छन् जुन खसेपछि मनुष्य समाप्त हुन्छन्। आजको संसारमा विकासको साथसाथै विनाशको तयारी पनि भइरहेको छ। हरेक दिन मानिसहरू कति लडाइँ झगडा गरिरहन्छन्, मानव कति दुखी छ, कति रोगी छ, कति अशान्त छ, कति असन्तुष्ट छ, हैन। बमहरू पनि यति धेरै बनाइरहन्छन् कि कहीँ खस्यो भने त्यहाँ धेरैभन्दा धेरै मानिसहरूको मृत्यु हुन्छ। यो सबै तयारी देख्दा देख्दै पनि यति सजिलो विषयलाई पनि मानिसहरूले बुझेका छैनन्। तर तुच्छ बुद्धि मनुष्यले अब के हुन्छ, अब के हुनेछ यो कुरा बुझ्दैनन्। अब बुद्धि मलिन छ, मन्द बुद्धि छ, धमिलो बुद्धि भएको हुनाले, अशुद्ध बुद्धि भएको हुनाले भगवान भन्नुहुन्छ अब के हुनेवाला छ त यो सृष्टिमा, कस्ता घटना घट्नेवाला छन् त, त्यसपछिको अवस्था के हुनेछ त, यो बुझ्न सकेका छैनन्। यी कुरा के हुनेवाला छ यो कुरा बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैनन्। पुरानो दुनियाँको विनाश हुनेछ र नयाँ दुनियाँको स्थापना पनि गुप्त रूपमा भइरहेको छ। जसरी कलियुगी पुरानो संसारको विनाशको तयारी प्रत्यक्ष रूपमा भइरहेको छ, ठिक त्यसरी नै सतयुगी संसारको स्थापनाको तयारी गुप्त तरिकाले भइरहेको छ। यो कार्य भगवान आफै आएर हामीलाई ब्राह्मण बनाएर, हामीलाई पनि सहयोगी बनाएर सतयुग स्थापनको कार्य गरिरहनु भएको छ। तिमी बच्चाहरूलाई भनिन्छ नै गुप्त योद्धाहरू। कसैले भन्दछन्, कसैले जान्दछन् र तिमीले लडाइँ गरिरहेका छौ, तिम्रो लडाइँ छ नै पाँच विकारहरूसँग। सबैलाई भन्छौ पवित्र बन, एक बाबाका बच्चा हौ नि, प्रजापिता ब्रह्माका बच्चा त सबै भाइ बहिनी भयौ नि। सम्झाउने बडो युक्ति चाहिन्छ। शिव बाबा भन्नुहुन्छ तिमीले सबैलाई सन्देश दिन्छौ पवित्र बन, भगवान आइसक्नु भएको छ, आफ्नो भाग्य बनाऊ, राजयोगको अभ्यासबाट आत्मा शुद्धि गर भनेर हामीले सबैलाई सन्देश दिन्छौँ। तर हामी आफै पनि योद्धाको रूपमा आफ्नै भित्र रहेका कमजोरीहरूसँग, विकारहरूसँग युद्ध गरिरहेका छौँ भनेर कसैले नि बुझ्दैनन्। र यस हामीले दिएको शिक्षा पनि उनीहरूले हैन धेरैले बुझ्न सक्दैनन्। सम्झाउने बडो युक्ति चाहिन्छ। फेरि पनि बाबा भन्नुहुन्छ धेरै तरिकाबद्ध तिमीले सम्झाऊ। प्रजापिता ब्रह्माका त धेरै बच्चा छन्, एउटा मात्रै त छैनन्, नाम नै छ प्रजापिता। लौकिक पितालाई कहिले प्रजापिता भनिँदैन। प्रजापिता ब्रह्मा हुनुहुन्छ, त्यसैले उहाँका सबै सन्तानहरू आपसमा भाइ बहिनी ब्रह्माकुमार कुमारीहरू ठहरिए नि। तर बुझ्दैनन्, पत्थर बुद्धि जस्तै छन्, बुझ्ने कोसिस पनि गर्दैनन्। हामीले सम्झाउँछौँ, बाबाले पनि भन्नुहुन्छ सबैलाई ज्ञान सुनाऊ, सेवा गर, सबैलाई सम्झाऊ। अब बच्चाहरूले अलग अलग स्थानमा गएर सेवा गर्दछन्, सम्झाउँदछन् पनि, तर मानिसहरूले बुझ्नेको कोसिस पनि गर्दैनन्। प्रजापिता ब्रह्माका सन्तान भाइ बहिनी भए विकारमा जान त सक्दैनन्। तिम्रो साइन बोर्डमा पनि प्रजापिता शब्द लेख्न धेरै आवश्यक छ। यो शब्द त अवश्य राख्नुपर्छ। केवल ब्रह्मा लेख्नाले त्यति जोडदार हुँदैन। त्यसैले साइन बोर्डमा पनि सही शब्द लेखेर सुधार्नुपर्छ। यो हो धेरै आवश्यक शब्द। ब्रह्मा नाम त फिमेलको पनि हुन्छ, मेलका नाम राख्दा राख्दै सकिएका छन्, त्यसैले मेलको नाम फिमेलमा राखिदिन्छन्। यति धेरै नाम कहाँबाट ल्याउने हुन्छ त? सबै ड्रामा प्लान अनुसार बाबाको वफादार आज्ञाकारी बन्नु कुनै सहज कुरा होइन। बाबा भन्नुहुन्छ, हुन त यो संसार ड्रामाको आफ्नो योजना अनुसार, समय चक्रको आफ्नै नियम अनुसार चल्दछ। फेरि पनि शिव बाबाको हरेक आज्ञालाई पालन गर्नु, वफादार बन्नु यो त्यति सजिलो विषय चाहिँ होइन। यसमा मेहनत अवश्य लाग्दछ। बाबा र दादा दुवै सँगसँगै हुनुहुन्छ नि, जान्दैनन् यिनी को हुन्। त्यसपछि शिव बाबा भन्नुहुन्छ, मेरो आज्ञालाई पनि बुझ्न सक्दैनन्। उल्टो भनौँ वा सुल्टो, तिमीले शिव बाबाले भन्नुहुन्छ भनेर बुझ्यौ भने जिम्मेवार उहाँ हुनुहुन्छ, हैन। जब साकारमा ब्रह्मा बाबा हुनुहुन्थ्यो, शिव बाबाले सबै बच्चाहरूलाई सम्झाउनुहुन्थ्यो, म यिनी ब्रह्माको शरीरमा जति बेला पनि आउन जान सक्छु। मैले दिएको श्रीमत या ब्रह्माले दिएको मत दुवैलाई तिमी सबै बच्चाहरूले पालन गर। यदि तिमीलाई लाग्दछ यो त हुनु हुँदैन, यो त उल्टो जस्तो छ भनेर लाग्दछ भने पनि यो भगवानको आदेश हो भनेर पालन गर। त्यसपछिको जिम्मेवार म आफै हुनेछु भनेर शिव बाबा सम्झाउनुहुन्छ। जब ब्रह्मा बाबा अव्यक्त हुनुभयो तब पनि शिव बाबा भन्नुहुन्छ, तिमी निमित्तको आदेश अनुसार चल। यदि त्यो अनुसार कर्म गर्दा कोही नोक्सान भयो भने त्यसको जिम्मेवार पनि शिव बाबा आफै हुनुहुन्छ। त्यसैले पुरा सङ्गठनलाई एकमतको सूत्रमा बाँध्नको लागि शिव बाबाले हामी सबै बच्चाहरूलाई श्रीमत दिनुहुन्छ। यिनको भनाइबाट केही नोक्सान भयो भने पनि जिम्मेवार उहाँ हुने भएकाले उहाँले सबै सुधार गरिदिनुहुन्छ। शिव बाबाकै भनाइ हो भनेर सम्झिरह्यौ भने तिम्रो धेरै उन्नति हुन्छ। यो धेरै गहिरो रहस्य छ। यदि तिमीले हरेक आज्ञा भगवानको हो, शिव बाबाको हो भनेर सम्झेर आज्ञाकारी बनेर वफादार बनेर कर्म गर्छौ भने तिमी बच्चाको धेरै उन्नति हुनेछ। तर मुस्किलले सम्झिन्छन्, कोही फेरि आफ्नै मतमा चलिरहन्छन्। बाबा कति टाढाबाट आउनुहुन्छ तिमी बच्चाहरूलाई निर्देशन दिन, सम्झाउन। अरू कसैसँग त यो आध्यात्मिक ज्ञान छैन। भगवान परमधामदेखि आएर हामीलाई आत्माको ज्ञान दिनुहुन्छ, त्यो त अरू कसैसँग छैन। फेरि पनि नबुझ्नको कारण मुस्किलले थोरै बच्चाहरूले मात्रै शिव बाबाको आज्ञामा चल्दछन्। सारा दिन यो चिन्तन चल्नुपर्छ, के लेखौँ जसले गर्दा मनुष्यले बुझ्दछन्। यस्ता यस्ता सिधा शब्द लेख्नुपर्छ जसले गर्दा मनुष्यको दृष्टि पर्छ। तिमीले यस्तो सम्झाऊ जसले गर्दा कुनै प्रश्न सोध्ने आवश्यकता नै पर्दैन। बाबा भन्नुहुन्छ, यति मिलाएर, तरिका मिलाएर, युक्तिबद्ध मिलाएर तिमीले सम्झाऊ जो कि कोही पनि मानिसलाई प्रश्न सोध्नेको आवश्यकतै नहोस्। तिमीले सम्झाउने कला पनि सिक्नुपर्छ भन। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गरेमा सबै दुःख हट्छन्। जो राम्रोसँग यादमा रहन्छन् उनीहरूले नै उच्च पद पाउँदछन्। जसले विधिवत राजयोगको अभ्यास गर्दछन्, बाबालाई हर कर्ममा निरन्तर सम्झिरहन्छन्, उनीहरूको अवश्य उच्च पद हुन्छ। त्यो त सेकेन्डको कुरा हो। मनुष्यले के के सोधिरहन्छन्, तिमीले केही पनि नबताऊ भन, धेरै नसोध्नुहोस्, पहिला एउटा कुरा निश्चय गर। प्रश्नहरूको धेरै जङ्गलमा पर्नुभयो भने निस्किने मार्ग मिल्दैन। अब मानिसहरूले त सबै प्रश्न एकैचोटि सोध्दछन् र ती सबै प्रश्नको उत्तर हामीले दियो भने पनि बुझ्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, तिमीले ती धेरै प्रश्न सोध्ने जिज्ञासुहरूलाई, ती मानवहरूलाई भन, पहिला आत्मालाई अनुभव गर्नुहोस्, शिव बाबालाई अनुभव गर्नुहोस्, त्यसपछि अन्य प्रश्नहरू सोध्नुहोला। एकैचोटि धेरै प्रश्न सोद्धा तपाईँ आफै अल्झिनुहुन्छ भनेर तिमीले सम्झाऊ। जसरी कुहिरोमा मनुष्य अल्मलिए भने फेरि निस्किन सक्दैनन्, यो पनि त्यस्तै हो। मनुष्य कहाँबाट कहाँ मायातिर निस्किन्छन्। त्यसैले पहिला सबैलाई एउटा कुरा बताऊ, तपाईँ आत्मा त अविनाशी हुनुहुन्छ, हैन? अब सोध्नेवाला व्यक्तिलाई सबै एकैचोटि बुझौँ झैँ गरेर सोध्दछन्, तर शिवबाबा भन्नुहुन्छ आत्माको अनुभूति नभएसम्म त न परमात्माको अनुभूति हुन्छ, न समय चक्रलाई हामीले बुझ्न सक्दछौँ। त्यसैले तिमीले सम्झाउने समयमा स्पष्ट गरेर सम्झाइदेऊ। बाबा पनि अविनाशी हुनुहुन्छ, पतित पावन हुनुहुन्छ, तपाईँ हुनुहुन्छ पतित। अब कि त घर जानु छ कि नयाँ दुनियाँमा, पुरानो दुनियाँमा अन्त्यसम्म आइरहन्छन्। जसले पुरा पढ्दैनन् उनीहरू त अवश्य पछि आउँछन्। कति हिसाब छ र फेरि पढाइबाट पनि बुझिन्छ पहिला को हुन्छ। स्कुलमा पनि निशानी देखाउँदछन् नि, दौडेर हातले छोएर आऊ, पहिलो नम्बरकालाई इनाम मिल्दछ। यो हो बेहदको कुरा, हैन? विद्यालयमा पनि विद्यार्थीहरूलाई दौडाइन्छ, जो निशानामा हातले छोएर या फर्किएर आउँदछ उसलाई जो फर्स्ट हुन्छ उसलाई इनाम दिन्छ। त्यस्तै यो हो बेहदको आत्मिक यात्राको दौड, जहाँ हामी यो साकार संसारमा शरीरमा रहेर पनि परमधामसम्म बुद्धिलाई दौडाउनु छ, बाबासँग जुट्नु छ, केही समय त्यहाँ अडिनु छ अनि बाबाको यादले आफूमा शक्ति भर्नु छ, फेरि दुनियाँमा आउनु छ, यो साकार शरीरमा आउनु छ। यो दौड हो बेहदको, बेहदको इनाम मिल्दछ। अब यो दौडमा जो फर्स्ट हुन्छ उसलाई पुरस्कार मिल्दछ। बाबा भन्नुहुन्छ यादको यात्रामा बस, हैन? मन बुद्धिलाई दौडाउँदै परमधामसम्म पुर्याऊ, बाबासँग अड्याउ, शक्ति भर। यसरी यादको यात्रामा तिमी बस्ने गर। दैवी गुण धारण गर्नुपर्छ, सर्वगुण सम्पन्न यही बन्नु छ। त्यसैले बाबा भन्नुहुन्छ चार्ट राख। यादको यात्राको पनि चार्ट राख्यौ भने थाहा हुन्छ हामी फाइदामा छौँ वा घाटामा, तर बच्चाहरूले राख्दैनन्। श्री बाबा हामीलाई कति धेरै पटक सम्झाउनु भयो, बच्चे दिनचर्यालाई हेर्ने गर, आफ्नो दिनभरको कर्मलाई निरीक्षण गर्ने गर, यादको चार्ट राख्ने गर। तर बच्चाहरूले सुन्दछन्, बिर्सिदिन्छन्, यादको चार्टै राख्दैनन्। बाबा भन्नुहुन्छ तर बच्चाहरूले चार्ट राख्दैनन्, धेरै थोरैले चार्ट राख्दछन्। त्यसैले माला पनि कति थोरैको नै हुन्छ। आठजनाले ठुलो छात्रवृत्ति लिन्छन्, फेरि 108 जना राम्रो स्थितिमा हुन्छन् नि। यसमा को जान्छन्? बादशाह र रानी, धेरै कम फरक हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ पहिला आफूलाई आत्मा सम्झ र बाबालाई याद गर, यही हो यादको यात्रा। श्री बाबा भन्नुहुन्छ सबैभन्दा पहिला आफ्नो भिरकुटीको मध्य भागमा ज्योति स्वरूप आत्मा अनुभव गर, म आत्मा हुँ भनेर महसुस गर अनि त्यही महसुसताको साथसाथै परमधाम निवासी शिव बाबाको याद गर। यही हो मुख्य विषय। बस यही बाबाको सन्देश दिनु छ, धेरै कुरा गर्ने आवश्यकता छैन। मन मना भव, देहका सबै सम्बन्ध छोडेर पुरानो दुनियाँबाट सबैको बुद्धिले त्याग गर्नु छ, किनकि अब फर्केर जानु छ, अशरीरी बन्नु छ। यहाँ बाबुले याद दिलाउनुहुन्छ, फेरि सारा दिनमा बिल्कुल यादै गर्दैनन्, श्रीमतमा चल्दैनन्। श्री बाबा हामी बच्चाहरूलाई भन्नुभयो, बच्चे प्रत्येक दिन म तिमीलाई सम्झाउँछु, बुझाउँछु, हर दिन सम्झाउँछु, तर तिमी के गर्छौ? सुन्छौ अनि दिनभरि बिर्सिदिन्छौ, श्रीमतमा पनि चल्दैनौ, मलाई पनि याद गर्दैनौ, मुरलीका पोइन्टहरू पनि बिर्सिदिन्छौ, तिम्रो बुद्धिमा बस्दैन, बुद्धिमा बस्दैन। बाबा भन्नुहुन्छ नयाँ दुनियाँमा जानु छ, त्यसैले तमो प्रधानबाट सत्य प्रधान बन्नु छ। बाबाले हामीलाई राज्य भाग्य दिनुभयो, हामीले फेरि यसरी गुमायौँ, 84 जन्म लियौँ, लाखौँ वर्षको कुरा होइन। धेरै बच्चाहरूले अल्फलाई नचिनेका हुनाले फेरि धेरै प्रश्न सोधिरहन्छन्। अब ज्ञान सुन्दै त हामी छौँ, तर धेरै प्रश्नहरू मनमा रह्यो। कति बच्चाहरूले त एकपछि अर्को, अर्को पछि अर्को, अनि त्यसपछि फेरि अर्को प्रश्न सोधेर आफै अल्झिएर बसेका हुन्छन्। शिव बाबा सल्लाह दिनुहुन्छ, यसरी नअल्झिय, सबैभन्दा पहिला आत्मालाई अनुभव गर्नेको अभ्यास गर, त्यसपछि सबै कुरा तिम्रो विवेकले बुझ्दै बुझ्दै जानेछ। बाबा भन्नुहुन्छ पहिला म एकलाई याद गरेमा पाप काटिन्छन् र दैवी गुण धारण गरेमा देवता बन्छौ र अरू केही सोध्ने आवश्यकता छैन। तिमी गर्दै जाऊ, अभ्यास गर्दै जाऊ, अभ्यासबाटै बुझिन्छ, अनुभवबाटै बुझिन्छ र यी धेरै प्रश्न सोध्नेको आवश्यकता पनि हुँदैन। बाबाको श्रीमतमा चल्दै जाऊ, चल्दै जाऊ, तिमीलाई भित्रैदेखि आफसे आफू ज्ञानहरू समझमा आउन थाल्छ। अल्फको विषयमा नबुझिकन बेको विषयमा धेरै कुरा गरेमा आफै पनि अल्मलिन्छन् र फेरि हैरान हुन्छन्। हैन, आफैले बुझ्न सक्दैन, आफै हैरान हुन्छ। मैले त केही पनि बुझ्न सकिनँ, खोइ म त कन्फ्युज छु, म त यत्तिकै छु भन्न थाल्दछन्। बाबा भन्नुहुन्छ पहिला अल्फलाई जानेमा सबै कुरा जान्दछौ, मद्वारा मलाई जान्नाले तिमीले सबै कुरा जान्दछौ, केही जान्न बाँकी रहँदैन। त्यसैले 7 दिन राखिन्छ। 7 दिनमा धेरैले बुझ्न सक्छन्, तर बुझ्नेहरू नम्बरवार हुन्छन्, कसैले त केही पनि बुझ्दैनन्। अब 7 दिनको कोर्स त पुरा भयो, कसैले त धेरै नै कुरा बुझ्यो, तर कोही कोही व्यक्तिले त केही पनि कुरा बुझेको हुँदैन, भले कोर्स पुरा गरिसकेको हुन्छ। अझै कति बाबाको बच्चाहरूले त सधैँ मुरली सुनिरहेका हुन्छन्, तर पनि बुझेका हुँदैनन्। शिव बाबा भन्नुहुन्छ त्यसैले आत्माको महसुसता, आत्मा अनुभूति र शिव बाबालाई याद गर्नेको मेहनत गर्दै गयौ भने सबै रहस्य तिमीले आफै बुझ्न सक्नेछौ, सोधिरहनेको आवश्यकता पनि पर्दैन। उनीहरू कसरी राजा रानी बन्दछन्, एकजनामाथि राज्य गर्छन् र हरेकले आफ्ना प्रजा बनाउनु छ, धेरै टाइम व्यर्थमा गुमाउँछन्। बाबा त भन्नुहुन्छ तिनीहरू बिचरा हुन्, जतिसुकै ठुला ठुला पदका भए पनि, तर बाबालाई थाहा छ यो त सबै माटोमा मिल्नु छ हैन। यो कलियुगी संसारमा कति मानिससँग अरबौं खरबौंको सम्पत्ति छ, ठुला ठुला पदहरू छन्, पोजिसनहरू छन्, उनीहरूसँग धेरै विषयका डिग्रीहरू छन्। तर बाबा भन्नुहुन्छ बच्चे, यो कलियुग हट्ने समयमा, सतयुग आउनु र कलियुग जानुको यो बिचको समयमा सारा सम्पत्ति यही माटोमा मिल्नेवाला छ। बिचरा तिनीहरूले त केही पनि लिएर जान पाउँदैनन्, सबै जे छ यहीँ छोड्नुपर्छ भन्नुहुन्छ बाबा। बाँकी थोरै समय छ, विनाशकाले विपरीत बुद्धिवालाहरूको त विनाश हुनु छ। हामी आत्माहरूको कति प्रीत बुद्धि छ त्यो त बुझ्न सकिन्छ। कसैले भन्दछन् 1-2 घन्टा याद रहन्छ, के लौकिक पितासँग तिमीले 1-2 घन्टा प्रीत राख्छौ? अब कति बच्चाहरूले भन्दछन् बाबा 1 घन्टा त मैले हजुरलाई सम्झेँ, कसैले भन्यो 2 घन्टा त मैले हजुरलाई सम्झेँ। श्री बाबुले भन्नुहुन्छ तिम्रो शरीरको आमा बालाई 1-2 घन्टा मात्रै प्यार गर्ने, बाँकी अघि पछि नगर्ने गर्छौ र, हैन? त्यस्तै म पितालाई तिमीले के 1-2 घन्टा मात्रै सम्झिने, अघि पछि बिर्सिने किन गर्छौ? सारा दिन बाबा बाबा भनिरहन्छौ। यहाँ भन्न त बाबा बाबा भन्दछन्, तर बाबासँग अपार प्यार कहाँ छ र? बारम्बार भनिन्छ शिव बाबालाई याद गरिराख, सत्य सत्य रूपमा याद गर्नु छ, चलाखी चल्न सक्दैन। अब मुखबाट त हामीले शिव बाबा शिव बाबा त भन्यौँ, मन लौकिक संसारमा कलियुगी दुनियाँमा डुबेको छ भने त्यसलाई चलाखी भनिन्छ। बाबा भन्नुहुन्छ यस्तो चलाखी चल्न सक्दैन।
सत्यताको आधारबाट तिमी अगाडि बढ्नु छ। धेरै छन् जसले भन्दछन् हामीले त शिव बाबालाई धेरै याद गर्छौँ, फेरि उनीहरू त उड्न थाल्छन्। बाबा बस हामी त जान्छौँ सेवामा धेरैको कल्याण गर्न, जति धेरैलाई सन्देश दिन्छौ त्यति यादमा रहन्छौ। धेरै बच्चीहरूले भन्दछन् बन्धन छ। अरे बन्धन त सारा दुनियाँलाई छ, बन्धनलाई युक्तिले काट्नु छ। युक्तिहरू धेरै छन्। मानव भोलि मरिहालियो भने फेरि बच्चाहरूलाई कसले सम्हाल्छ? बाबुले भन्नुभयो, कति बच्चाहरूले भने बाबा मेरो त आफ्नै घर परिवारको छोराछोरीको धन्दा व्यवहारको बन्धन छ, कसरी सबैलाई छोडेर सेवा गर्न जाने त भनेर सोधे। शिव बाबा भन्नुहुन्छ तिमी भोलि नै शरीर छोडिहाल्यौ भने तिम्रा छोराछोरीलाई तिम्रो घर व्यवहारलाई अरूले सम्हाल्दैन र? यो सोच, तिमीले तरिकाले समय निकाल, युक्तिले समय निकाल अनि सेवाकोमा जुट, सेवा गर्न अलग अलग स्थानमा जाऊ। अवश्य केही न केही सम्हाल्ने, कोही न कोही सम्हाल्ने निस्किन्छन्। अज्ञान कालमा त दोस्रो बिहे गरिहाल्छन्। यस समयमा त बिहे गर्न पनि समस्या छ। कसैलाई अलिकति पैसा दिएर भन बच्चाहरूलाई सम्हाल। अब तिम्रो घरमा सानो बच्चाहरू छन्, तिमी सेवामा कहीँ पनि जान पाएनौ भने ती बच्चा सम्हाल्नको लागि अर्को कोही व्यक्ति राख, केही पैसा देऊ अनि आफू यो बहुमूल्य समयमा, यो सङ्गमयुगी समयमा सेवाको क्षेत्रमा उत्र, सेवामा जुट भन्नुहुन्छ बाबा। तिम्रो यो मर्जीवा जन्म हो नि, जीवन छँदै मरेमा फेरि पछि कसले सम्हाल्छ? त्यसैले अवश्य नर्स राख्नुपर्छ, पैसाले के हुन सक्दैन। बन्धन मुक्त अवश्य बन्नु छ। सेवाको शौक भएकाहरू आफै दौडिन्छन्। दुनियाँबाट मरे नि जसलाई सेवा गर्ने भित्रदेखिबाट इच्छा हुन्छ, उनीहरू त आफै खोजी खोजी गएर सेवा गर्छन्। कहाँ गएर कसलाई सम्झाउँ भन्ने उनीहरूलाई भित्रबाट हिम्मत हुन्छ, उमङ्ग हुन्छ। यहाँ त बाबा भन्नुहुन्छ मित्र सम्बन्धी आदिको पनि उद्धार गर, सबैलाई सन्देश दिनु छ मनमना भवको, त्यसबाट तमो प्रधानबाट सतो प्रधान बन्दछन्। यो कुरा बाबाले नै भन्नुहुन्छ र अरू माथिबाट आउँदछन्, उनीहरूका प्रजा पनि उनीहरूको पछाडि आइरहन्छन्। जसरी क्राइस्टले सबैलाई तल ल्याउँछन्, तल पाठ खेल्दा खेल्दै अशान्त भइसकेपछि भन्दछन् हामीलाई शान्ति चाहिन्छ। बसेका त थिए शान्तिमा, हैन, परमधाममा त शान्तिमा बसेका थियौँ। शरीर लिएर संसारमा खेल खेल्न आएपछि बिस्तारै बिस्तारै आत्मा मैलो हुन गयो र जति जति आत्मामा विकार या मैलोहरू जम्मा हुँदै गयो त्यति त्यति अशान्ति पनि हुन थाल्यो। फेरि भगवानलाई बोलाउँछौ, हे भगवान शान्ति दिनुहोस् भन्छौ। फेरि धर्म स्थापकका पछाडि आउनुपर्छ। फेरि भन्दछन् हे पतित पावन आउनुहोस्। कस्तो खेल बनेको छ, यो विचित्रको खेल बनेको छ। उनीहरूले अन्त्यमा आएर लक्ष्य लिन्छन्। बच्चाहरूले साक्षात्कार गरेका छन्, आएर मनमना भवको लक्ष्य लिन्छन्। अहिले तिमी भिखारीबाट राजकुमार बन्छौ। यस समयमा जो धनवान छन् उनीहरू भिखारी बन्दछन्। आश्चर्य छ यो विचित्रको संसारको एक खेल हैन। जो आज धनवान छ भोलि ऊ भिखारी बन्दछ। जो आज सामान्य परिवारमा जन्मिएर भगवानको यादमा तल्लीन छ ऊ भविष्यमा महान भाग्यवान बन्दछ। यो कस्तो विचित्रको खेल छ। यस खेललाई अलिकति पनि कसैले जान्दैनन्। सारा राजधानी स्थापना भइरहेको छ। कोही त गरिब पनि बन्दछन् नि। यो बडो दूरदर्शी बुद्धिले बुझ्ने कुरा हुन्। धेरै शुद्ध बुद्धि, धेरै विशाल बुद्धि, महीन बुद्धिले हैन बुझ्ने यी विषयहरू हुन्। पछाडि सबै साक्षात्कार हुन्छ। हामी कसरी माथिल्लो क्लासमा जान्छौँ? तिमीले पढ्छौ नयाँ दुनियाँका लागि। अहिले छौ सङ्गममा, पढेर पास गरेमा दैवी कुलमा जान्छौ। अहिले ब्राह्मण कुलमा छौ। यी कुरा कसैले बुझ्न सक्दैनन्। भगवानले पढाउनुहुन्छ, भगवान आफै आएर पढाउनुहुन्छ। यो कुरा मानिसहरूले सुन्ने बित्तिकै अनौठो मान्दछन्, विश्वास लाग्दैन, कसैले सम्झ्न सक्दैनन्, अलिकति पनि कसैको बुद्धिमा बस्दैन। निराकार भगवान अवश्य आउनुहुन्छ नि। यो ड्रामा बडो आश्चर्यजनक बनेको छ। भगवान धरतीमा आएर हामीलाई पढाएर हामीलाई योग्य बनाएर सतयुग स्थापनाको गुप्त कार्य पुरा गर्न लाइसक्दा पनि मानिसहरूलाई सम्झाउँदा बुझाउँदा बुझ्दैनन्। यो बडा अनौठोको रहस्य छ। त्यसलाई तिमीले जान्दछौ र पाठ खेलिरहेका छौ। त्रिमूर्तिको चित्रमा पनि सम्झाउनु पर्छ। ब्रह्माद्वारा स्थापना विनाश त अटोमेटिक रूपमा हुनु नै छ। समयले आफसे आफ कलियुगलाई हटाएर सतयुग ल्याउँछ। यो समय धेरै बलियो छ। त बाबा भन्नुहुन्छ ड्रामा योजना अनुसार समयको आफ्नो नियम कायदा अनुसार उसको आफ्नै योजना अनुसार आफसे आफ विनाश हुनु नै छ, सतयुग आउनु नै छ। केवल नाम राखिएको छ ड्रामा, यस्तो पनि बनेको छ। मुख्य कुरा हो आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा खिया उत्रिन्छ। सबैभन्दा मुख्य कुरा, सबैभन्दा पहिलो विषय हो आफूलाई आत्मा सम्झेर शिवबाबाको याद गर्दा आत्माका खिया जति सबै निस्किन्छन्। स्कुलमा जति राम्रोसँग पढ्छौ त्यति ठुलो आम्दानी हुन्छ। तिमीलाई 21 जन्मका लागि स्वास्थ्य र सम्पत्ति मिल्छ, कम कुरा हो र? यहाँ सम्पत्ति हुन्छ तर छोरा नातिले खान पाउने समय हुँदैन। आज संसारमा मानिसहरूले कति धेरै दुःख गरेर, कति गलत कर्म गरेर धन सम्पत्ति जम्मा गरेका छन्। शिवबाबा भन्नुहुन्छ जम्मा त गर्यौ तर तिम्रा छोरा नातिले खान पाउने समय रहने छैन। त्यसैले छोरा नातिले खालान् भनेर गलत कर्म गरी गरी धन सम्पत्ति जम्मा नगर। शरीर निर्वाहको लागि धन कमाऊ तर बाबाको यादमा कमाऊ र शरीर सञ्चालनको लागि खर्च गर र धेरै धन पैसाको पछाडि नपर। बाबाले सबै कुरा यस सेवामा लगाइदिनु भयो, त्यसैले कति जम्मा भयो। ब्रह्मा बाबाले आफ्नो सारा सम्पत्ति यस शिव बाबाको यज्ञमा स्वाहा गर्नुभयो त उहाँको भाग्य कति धेरै बन्यो। त्यस्तै तिमी बच्चाले पनि आफ्नो धन सफल गर। सबैको कहाँ जम्मा हुन्छ र? यति लखपति छन्, उनीहरूको पैसा काममा आउँदैन। जो ज्ञानी बच्चा छ, जो ब्राह्मण छ, जो पवित्र आत्मा छ, उसको तन मन धन सफल हुन्छ। बाँकी संसारमा त यति धेरै धन छ, यो सबै खेर जान्छ, काममा आउँदैन भन्नुहुन्छ बाबा। बाबाले लिनु नै हुन्न, जुन फेरि दिनपर्छ। अन्त समयमा त सबैले ल्याएर धन दिनेछन् तर शिव बाबाले लिनुहुन्न। यदि लिने हो भने त फेरि रिटर्न गर्नु पर्यो। त्यो काम नलाग्ने धन म किन लिन्छु र? हैन, जति बेला आवश्यकता थियो त्यति बेला जसले सेवामा लगायो उसको मात्रै सफल भयो, बाँकी पछि त कसैको पनि सफल हुनेवाला छैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बन्धन काट्ने युक्ति रच्नु छ। बाबासँग भित्री प्रीत गर्नु छ। बाबाको सन्देश सबैलाई दिएर सबैको कल्याण गर्नु छ। आज बाबा भन्नुभयो सेवामा तिमी जुट, तिम्रा जीवनमा बन्धन छन् भने त्यसलाई काट्नेको तरिका निकाल, युक्ति निकाल, शिव बाबाको सन्देश सबैलाई देऊ। दोस्रो पोइन्टमा दूरदर्शी बुद्धिले यस बेहदको खेललाई बुझ्नु छ। भिखारीबाट राजकुमार बन्ने पढाइमा पुरा ध्यान दिनु छ। सत्य सत्य यादको चार्ट राख्नु छ। एकदम इमान्दारीले सत्यताले दिनभर मैले कति बाबालाई याद गरेँ त त्यो लेख्ने गर, चार्ट राख्ने गर। यो बेहदको खेललाई दूरदर्शी बुद्धि बनेर बुझ। भिखारीबाट राजकुमार बन्ने पढाइमा राम्रोसँग ध्यान दिएर अटेन्सन दिएर पढ। आजको वरदानमा संकल्प रूपी बीजलाई कल्याणको शुभ भावनाले भरपूर राख्ने विश्व कल्याणकारी भव। संकल्प रूपी बीजलाई कल्याणको शुभ भावनाले भरपूर राख्ने विश्व कल्याणकारी भव। विस्तारमा छ। जसरी सारा वृक्षको सार बीजमा हुन्छ, त्यसरी नै संकल्प रूपी बीज हरेक आत्माप्रति प्रकृति प्रति शुभ भावना युक्त होस्। सबैलाई बाबा समान बनाउने भावना, निर्बललाई बलवान बनाउने, दुखी अशान्त आत्मालाई सदा सुखी शान्त बनाउने भावनाको रस वा सार हरेक संकल्पमा भरिएको होस्। कुनै पनि संकल्प रूपी बीज यो सारबाट खाली अर्थात् व्यर्थ नहोस्, कल्याणको भावनाले समर्थ होस्। त्यसपछि बनिन्छ बाबा समान विश्व कल्याणकारी आत्मा।
स्लोगनमा छ, मायाको झमेलाबाट आत्तिनुको सट्टा परमात्मा मेलाको मौज मनाइराख। मायाको झमेलाबाट आत्तिनुको सट्टा परमात्मा मेलाको मौज मनाइराख। अव्यक्त इसारामा अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। कर्मातीत बन्नका लागि अशरीरी बन्ने अभ्यास बढाऊ। शरीरको बन्धन, कर्मको बन्धन, व्यक्तिहरूको बन्धन, वैभवहरूको बन्धन, स्वभाव संस्कारहरूको बन्धन, कुनै पनि बन्धनले आफूतिर आकर्षित नगरोस्। यो बन्धनले नै आत्मालाई टाइट बनाइदिन्छ। यसका लागि सदा निर्लिप्त अर्थात् न्यारा र अति प्यारा बन्ने अभ्यास गर। बाबा भन्नुहुन्छ, कर्मातीत बन्नको लागि अशरीरी बन्नेको अभ्यासलाई बढाउँदै बढाउँदै जाऊ। शरीरको बन्धन, कर्मको बन्धन, व्यक्तिहरूको बन्धन, वैभवहरूको बन्धन, स्वभाव संस्कारको बन्धन, कुनै पनि बन्धनले तिम्रो मन बुद्धिलाई आफ्नोतिर आकर्षित नगरोस्। यिनै बन्धनहरूले आत्मालाई टाइट बनाएर राखेको छ। तिमी सधैँभरि निर्लिप्त अर्थात् न्यारा र अति प्यारा बन। त्यसको लागि अशरीरी बन्नेको अभ्यास बढाउँदै बढाउँदै जाऊ र यही अभ्यासले तिमी कर्मातीत बन्न सक्छौ। मुख्य सारमा थियो, मिठे बच्चे, यो पतित दुनियाँ एउटा पुरानो गाउँ हो। यो गाउँ तिमी बस्न लायक छैन। तिमी अब नयाँ पावन दुनियाँमा जानु छ। अच्छा, ओम शान्ति।